पछाडि खाली बस नै खाली, जम्मा चारजना मात्रै, जम्मा अगाडि जम्मा चारजना मात्रै। आज फेरि निस्किएको छु बाहिरमा बसमा घुम्नलाई। Welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरब बस्छु। आज फेरि पनि निस्किएको छु, फ्री टाइम है। जहिले पनि मेरो राति नै फ्री टाइम हुन्छ। अहिले बजेको छ 11, अनि 11 बजे सँगसँगै म चाहिँ ड्युटी सकेर रिल्याक्स भएर फ्रेस भएर चिया खाएको छैन, निस्केको छु बसमै। लगभग 10 मिनट लाग्छ बसमा। मार्केटतिर जाँदै घुम्ने हो आजको मार्केटहरूतिर, नयाँ नयाँ मार्केटहरू छ कि भन्ने हिसाबले जहाँ नयाँ खुलेछ मार्केट त्यही घुसिहाल्ने हो, किनभने हेर्नु पऱ्यो नि त, मार्केटहरू चाहिँ एक्सप्लोर गर्नु पऱ्यो नि त, त्यही भएर। बसबाट चाहिँ झरिसकेँ। आज फेरि बस पुरै च्याटर गरेर आए जस्तो फिल भयो। कोही पनि छैन, जम्मा तिन चारजना बसमा बाहिर निस्केँ स्टेसनबाट। अब चाहिँ मार्केटतिर जानु पऱ्यो भनेर हिँड्नु पऱ्यो। अब अलिकति टाढा चाहिँ, किनभने बस स्टेसन मेन रोड भइहाल्यो, मार्केटहरू चाहिँ भित्रभित्र छ। रातिको नजारा, रातिको यति राम्रो देखिन्छ यो राति लाइटले गर्दाखेरि, लाइटिङ अनि घरहरूको स्ट्रक्चर अनि यतातिरको मेन रोडको हाइवे लाइटिङ। आज धेरै दिनपछि यो मेरो पुरानो अड्डातिर आएको हेर्नु, यतैबाट मार्केटतिर जानु पर्यो भनेर पुरै चेन्ज भयो। बङ्गाली रेस्टुरेन्टमा छिरौँ भनेको हेर्नु, बाटो काट्नै लास्टै गाह्रो। माछा फ्राई छ कि भनेर लिएर जानु पर्यो तरकारी बनाउनलाई। बङ्गाली रेस्टुरेन्टमा छिरेको माछा फ्राई लाग्ने भनेको वान पिस मात्रै रहेछ। फेरि वान पिसले त अब दुईजनालाई तरकारी पुग्दैन नि त, त्यही भएर लिएन अर्को बङ्गाली रेस्टुरेन्टमा छिर्नु पर्यो। यहाँ चाहिँ छ कि हेर्नु कस्तो हुन्छ मस। दुइटै रेस्टुरेन्टमा मासु फ्राई छैन यार। यता अर्को रेस्टुरेन्ट छ, त्यहाँ पनि छिर्नु पर्यो। बङ्गालीको आज ढिलो भएको हो कि के हो, मलाई त ढिलो भयो जस्तो लाग्दैन। भर्खर 11 बजिरहेको छ, त्यही पनि सामान सक्यो भन्छ कि। जहिले फेरि नचाहेको बेला माछ फ्राई हे राज, माछ फ्राई हे भाइ भन्थ्यो, आज चाहिएको बेला चाहिँ छैन। अर्को पनि रेस्टुरेन्ट छिरिहाल्नुपर्छ। रेस्टुरेन्ट प्लस एउटा सुपर मार्केट टाइपको छ बङ्गलादेशी, त्यहाँ चाहिँ पाउँछ होला। बाटो काट्न फेरि लास्टै गाह्रो छ यहाँ, भागेर भाग्नुपर्छ यसरी, नभए त बाटो काट्नै गाह्रो हुन्छ। लोकल यो हाइवे होइन, फेरि यो लोकल लाइन हुन्छ नि गल्ली गल्लीको। गुलगुला अहिले रमजानको बेलामा पकौडा, यहाँ चाहिँ जिलेबी रेस्टुरेन्ट। मैले सोचेको थिएँ झन्झट किन गर्नु, फ्राई माछालाई चाहिँ पनि लग्नु पर्यो भनेर बङ्गाली मार्केटबाट सोधेको, साला एक पिसलाई 9-10 रियाल रे। त्योभन्दा राम्रो त मैले 4 पिसलाई लिएँ काँचो माछा, 13 रियालमा 4-5 पिसलाई। अब केमा फाइदा भयो भन्दाखेरि काँचो लिँदा फाइदा भयो, फ्राई चाहिँ के मसला हाले के गरे जस्तो लाग्यो, फेरि डिसिजन चेन्ज गरेँ। अनि माछा लिएँ, काटेको टमाटर लिएँ, मलाई कुनै झन्झट चाहिँदैन भने जस्तो रे के, टमाटर काटेको लिएँ। अनि नेपालको जस्तै जिलेबी बनाएको रहेछ, जुलेबी हो कि जिलेबी, गुलियो भनेपछि त फेरि मेरो फेभरेट हो नि त। अनि त्यसले गर्दाखेरि 5 रियालको जिलेबी लिएँ, माछा लिएँ, रुममा गएर फ्राई गरेर हल्का झोल झोल टाइपको बनाउने हो माछाको, ड्याङड्याङ्गै भात खाने हो। आज धेरै दिन भएको थियो माछा नखाएको, मासु त हिजो अस्तिदेखि मासु मासु खाइरहेको थियौँ, माछा जस्तो कुरा खाइहाल्नुपर्छ कि खान मन लागेको कुरा भनेर मैले लिइहालेँ। मैले सोचेको थिएँ फ्राई लगिहालौँ, आलु सालु काटेर यसो सुपको साग लगेको छु हिजो, अनि सोचेको थिएँ झोल बनाइहालौँला भनेर, तर बहुत महँगो लाग्यो, त्यसपछि काँचै लिइहालेँ। एकछिन यहीँ बस्नु पऱ्यो यार, बसेर एउटा जिलेबी खानु पऱ्यो, जिलेबी खाएर अनि जानु पऱ्यो। अरे रुक, 2 रियालको टमाटर। ए हेर्नु 13 रियालमा 5वटा पिस माछा आएको अनि 2 रियालको टमाटर। फर्स्ट बाइट यो चाहिँ नेपालको जस्तै हो तर अलिक ठुलो छ। यो 1 पिसलाई 1 रियाल। यसको स्वाद चाहिँ मेलामा बनाउँछ नि, सेम त्यस्तै त्यस्तै आएको। ल साथीहरू, जिलेबी सिलेबी खायो, 1 पिस एक पिस खाएरै पेट ढमक्क भयो जस्तो भयो, धेरै मचक्क गुलियो भयो क्या। अब यो साथीहरूलाई लैजान्छु रुममा अनि अब जानु पऱ्यो। हेर्नु, लिने कुराहरू लिइहाल्यौँ। मार्केट 4 5वटा बङ्गाली रेस्टुरेन्ट छिरेको, 5वटा बङ्गाली रेस्टुरेन्टबाट रिजेक्ट भएर अनि डिसिजन पनि चेन्ज गरेर अनि एउटा सुपर मार्केट छिरेको। सुपर मार्केटमा चाहिँ बङ्गलादेशी नै सुपर मार्केट छिरेर चाहिँ लिने कुराहरू चाहिँ माछा र प्याज, न माछा, टमाटर अनि जिलेबी चाहिँ लिएर हिँडेँ। अब जानु पऱ्यो रुम। ड्याङ ड्याङ हिँडेर यहाँबाट 10 मिनट 15 मिनट लाग्छ होला यार। बसमा गयो भए 5 मिनट लाग्थ्यो होला। अब हिँड्दै जानु पऱ्यो। तर रातिको बेला चाहिँ रमाइलो हुन्छ कि यहाँ साउदीमा। हेर्नु न, पुरै सुपर मार्केट मार्केटहरूदेखि लिएर लन्ड्रीदेखि लिएर सबै कुराहरू खुलिरहेको हुन्छ। गाडीहरू त जहिले हिँडी नै रहेको हुन्छ। हिँड्दा हिँड्दा भित्रबाट हाइवे लाइनमा आइयो। दिनमा त हेर्नु निस्किने, बाहिर निस्किने चान्सै हुँदैन मेरो 1% पनि। यहाँ मेरो साथीहरूले चाहिँ, बङ्गलादेशी साथीभाइहरूले चाहिँ मलाई हामीलाई फोन गर्दैन, भेट्न आउँदैन भन्छन् यार। किन थाहा छ? पहिला पहिला एउटै होस्टेलमा थियौँ हामीहरू, अनि एउटै रुममा थियौँ, तलमाथि बेड सेयर गर्थ्यौँ। अनि अब म चाहिँ छुट्टिएर अर्को होस्टेल आएको छु, अर्को होस्टेल मलाई गरिदियो। अनि महिनो के वर्ष भइसक्यो नभेटेको त्यो साथीलाई। साथी कम भाइ धेरै, एकदम धेरै माया गर्छ, कहिले कहिले म्यासेज गरेर आउँछ, बडा हो गया, मुदिर हो गया, मलाई भेट्दैन भन्छ। टाइमै हुँदैन आफ्नो, कसरी भेट्नु है। के ड्युटी जानला? ए साथीहरूको नाइट ड्युटी होला सुरु भयो, हाम्रो चाहिँ अब सकिने बेला भयो, हाजिर गर्ने बेला चाहिँ भयो। किनभने रमजानमा अहिले ओभर टाइम दिँदैन अरे, अनि ओभर टाइम नदिएपछि हामी पनि किन एक्स्ट्रा बस्ने, छिटछिटै हाजिर गरिदिनु भनेर आउँछौँ। अब ओभर टाइम नआएपछि डजन्ट म्याटर, जति बेला हाजिर गरे पनि। अब पहिला पहिला पो 2 घन्टा ओभर टाइम हुन्थ्यो र टाइममा जानुपर्छ है हाजिर गर्न भन्ने हुन्थ्यो कि। अनि त्यही, अनि बङ्गलादेशी भाइले चाहिँ पहिला पहिला सँगै बसेको माया लाग्छ तेरो, माया पनि किन नगरोस् यार। सुरुमा म आउँदाखेरि नेपालबाट भोलिपल्ट मलाई ड्युटीमा लगाइदिइहाल्यो। अनि ड्युटीमा फेरि त्यही दिन लेट भयो कि काम धेरै भएर, अनि 2 बजे जानुपर्ने रुममा 3 बजीको। अनि त्यो चाहिँ एकदमै आँटे छ कि, ल राज नयाँ छ, नयाँ है, कल ही आया है, अभी रास्ता मालुम नहीं है, उसके पास अकामा आइडी नहीं है, किधर गया मालुम नहीं भन्छ भनेर खोज्न आइरहेको फेरि होटलमै। मेरो चाहिँ काम सकेको थिएन, किनभने त्यही दिन फेरि अर्डर यति धेरै, मेरो फर्स्ट डे नै त्यस्तो अर्डर थियो ढिलो भएर। अनि आएर पनि त्यति त्यहाँबाट पनि मलाई धेरै माया लाग्यो। दाईको एउटा रिलेसन हुन्छ नि, भाइ भन्छ, आजभोलि त भन्छ अब मुदिर हो गया, मतलब बरु ठुलो भइसकिस्, मलाई चाहिँ भेट्न पनि आउँदैन, फोन पनि गर्दैन भन्छ। अब एक दिन म हजुरहरूलाई उसैको रुममा लिएर उसँग कुराकानी र उसँगको रमाइलो वार्तालाप लिएर आउँछु ब्लगमा। र सँगसँगै म पनि आइसकेँ अब रुम अलिकति टाढा छ यो ब्रिजबाट तल। त्यस्तो माया गर्छन् कोही कोही है, कोही कोही चाहिँ अब भनौँ न जन्म दिने फ्यामिलीले नि केही वास्ता गर्दैनन्, कर्म दिने फ्यामिलीले माया दिएर सम्हाल्न सकिँदैन। माया कर्म दिने फ्यामिलीको माया सम्हालेर सम्हालिँदैन। त्यस्तै हो माया प्रेम पनि। कोही साथी आफ्नै भाइ जस्तो गरेर पनि रिलेसन राखेको हुन्छन्, भाइको माया प्रेम। र कोही साथी जति जति जे गर्दा पनि त्यस्तै हो, पेन्डी बिनाको लोटा, कहिले यता गुल्तिने कहिले उता गुल्तिने। सो आजको यही थट सँगसँगै आजको यही थट सँगसँगै फेरि पनि म अर्को ब्लगमा उपस्थित हुन्छु। आजको लागि bye bye and take care. मेरो रुम पनि आइसक्यो,